सुन साइला साइला परदेशबाट म आउला।
ओहो,
सुन म्युजिक मिलेन कि गीत मिलेन? सुन साइला साइला 40 त यो 80 कतेसी रमाउला। अब 70 75 त पुगिगयो। आया बुढेसकालमा लाग्नु पर्यो।
70 कटिसक्यो हो र?
ल अब गीतबाटै बुझिजानु होला, कता गएको भनेर चाहिँ नसोध्नु। I'm going to विदेश।
A ओहो,
आया बुढेसकालमा पनि अब खोइ पुऱ्याउन जाने मान्छे पनि कोही छैन विदेश त। साँच्ची ऊ विदेश जाँदैछु कि दिपा, कुन देश पनि सोध्दैन हो गएको थिएँ।
ए कुन देश जाने आमै?
कुन देश त?
त्यो इजरायल जानुपर्ने होइन, त्यो कताबाट जान्छ?
ए
त्यो कोटेश्वर हुँदै जाने हो कि उता माछा पोखरी हुँदै जाने?
अनि अघि पवनले त्यत्रो कन्सल्टेन्सी खोलेको थियो, त्यही सोध्नु पर्थ्यो नि त आमा।
कता हुँदै? त्यहाँ ठग्ने काम गर्छ कि त्यो कन्सल्टेन्सी। कुन बाटो जाने जानु त एयरपोर्टबाटै होइन, तर के गर्नु आज फ्लाइट नहोला।
हो
अब आकाश त यता छ भने चाहिँ फ्लाइट कहाँबाट आउँछ? त्यही भएर म त हिँड्दै जानु भनेर नि। आकाश यहाँ भए चाहिँ प्लेन कहाँबाट उड्छ त होइन?
हो त,
फेरि समस्या अब एयरपोर्टमा अब यत्रो सुन लाएको मान्छे अब के भन्लान् होइन, खोज तलास गर्लान्, सुनको डर छ। हुन त उताबाट कोही त लट्ठी पनि ल्याएको थियो कि कसो रे होइन।
हो त।
जब मेरो पनि डल्लो पाऱ्यो भने काना कोर्ने जति पनि हुँदैन सुन, तर दिँदैन कि यहाँ एयरपोर्टमा नि नेपालीलाई त डेन्जर छ भनेर यसो हिँड्दैन जाम भनेको फेरि प्लेनमा बमिट पनि आउँछ, एकछिन बिसाएर भरै जाउँला नि त विदेश त होइन।
बसौँ बसौँ, आकाशतिर पूजाजी हुनुहुन्छ, गफ गरौँ आमा।
लु नमस्कार, झन् झन् राम्रो हो हाम्रो पूजा त। आया, अब विदेश यो बुढेसकालमा किन गएको जस्तो लाग्दो होला होइन?
किन गएको साँच्चै मलाई पनि अचम्म लागिरहेछ।
हो त।
के गर्ने, भिजा सिजा मिलाउनु पर्यो, अब पहिला गएको र स्वात्तै हिँड्नलाई टाइम त लागिहाल्छ नि होइन।
ए
मारे मारे।
अन्त भिजा एप्लाई गर्नु पर्यो, अब विदेश जान त गाह्रो छ, अब पहिला जान जस्तो सजिलो छैन। पहिला त सजिलो थियो, पछि पहिला जाने नि भिजा चाहिन्छ, छिटो बिहे गरिहाल्नु। अब के गर्नु त्यस्तो छ। अब विदेश जाने, म विदेश गएको दुईजना दुखी हो कि क्या हो?
अनि दुखी हुँदैन त, दुखी हुँदैन।
अब फेरि विदेश पनि अब गएको, फेरि अब छोरी मान्छेलाई त बेचिदिन्छ पनि ऋणी है, अन्त ऊ बेचिदिन्छ अरे होइन दलालहरूले।
हो नि, हो हो नि।
ल घरिघरि टेन्सन पनि लाग्छ।
किन
अब बेचिदियो भने त मलाई
80 वर्षको बुढीलाई कसले लान्छ?
कसले बेच्छ हौ?
हुनु त किन्दैनन् पनि बेच्दैनन् पनि होला होइन, तर आकाश जतिको दलाल भेट्यो भने फेरिमा नि बुढेसकालमा विदेश चाहिँ नगएको भए हुन्थ्यो जस्तो लाग्छ होला नि।
होइन, बुढेसकाल भन्दा पनि यङ एजमा पनि नजानु भन्छु म चाहिँ, आफ्नो देशमै बसौँ।
खुब जान्ने मेरो 15 लाख तिर्दिनु नि, म जाँदै जाँदिनँ त।
ऋण छ?
अब बाध्यताले जानुपर्छ। अब नेपालमा केही गरेर कमाऊँ भने त छ नि, अब हामीलाई हाँसेर पैसा दिन्नन्, फेरि त्यो हाँसेर पनि के कमाउनु गएको थियो, 50,000 पैसा 1 लाखको त कमेन्टमा गाली आउँछ। अब त्योभन्दा विदेशै गएर कमाउँ भनेर नि। साँच्ची त्यो एजेन्टले पो भए फसायो नि। एग्रिमेन्टमा के के छ कान्छा यो पढ्नु त म जान्दिनँ पनि।
लेखेर ल्याउनु भएछ एग्रिमेन्टमा। मन्थली स्यालेरी भनेको महिनाको तलब 20,000 अरे।
फुइक्का 2 लाख भनेको थियो त,
एउटा जिरै छैन रहेछ त, कहाँ गएछ त एउटा जिरो?
एउटा जिरो त्यसको म दुई खोइ त्यसको एउटा दुईवटा जिरो म जानेको छु पक्नु चढ्यो, एउटा जिरोले फरक पर्दैन। त्यस्तो भएन
अर्को चाहिँ वर्क भनेको चाहिँ काम होइन, बेबी केयर बच्चा हेर्ने रे।
काम चाहिँ के ल बेबी केयर भनेको बच्चा हेर्ने। त्यसका बाजे मैले त एउटा बाहेक जन्माइन दिक्क लागेर त्यसका घरमा म बच्चा हेर्न जान्छु। फुलन्देको बाउले दुई सन्तान ईश्वरको वरदान भन्थ्यो, आफूलाई बच्चा स्याहार्न झ्याउ लागेर नजन्माएको त्यसको बच्चा अफिसमा भन्थ्यो। ल फसायो त मलाई।
हो र?
अरू के के छ?
अफिसमा होइन रहेछ। ड्युटी टाइम तपाईँले काम गर्नुपर्ने समय चाहिँ 24 घन्टा अरे। ल
त्यसका बाद 24 घन्टा तिनीहरूका बच्चा हेर्दैन र त्यो लोग्ने स्वास्नी त के गर्ने? मलाई जाँदैन। बरु दिपा दिनु त अलिकति त्यो कन्सल्टेन्सीलाई अलिकति म लगाइदिन्छु।
के पैसा?
आगो त्यो एजेन्टलाई त जिउँदै डराउन मन लाग्यो, त्यस्तो मलाई फसायो है।
ए पवनेको कन्सल्टेन्सी जाने हो। ल तपाईँ जानुपर्ने देश चाहिँ इजरायल अरे।
इजरायल त हो, म त हिँड्दा पनि पुगिहाल्छु। इजरायल त नजिक हो नि, भुटानदेखि अलिकति ओह्रालो झर्ने, त्यस पछाडि कुवेत आउँछ, कुवेतदेखि अलिकति घुम्ती लागेपछि आए त गयो त इजरायल। गएको भए पो थाहा हुन्छ अब हामी जाने। आकाशजी किन निराश देख्छु त?
साइडमा फुलन्देको बुवा भइदिनु हुन्थ्यो। अब एक्लै जान लाग्नु भएको छ विदेश है।
हजुर
अब कोही साइडमा पार्टनर भइदियो हुन्थ्यो तपाईँको।
छोडिदिनु, म आफै गएर आउँछु। बरु तपाईँलाई के चाहिन्छ विदेशबाट भन्नु खुलेर, के चाहिन्छ विदेशबाट?
मलाई केही चाहिएन, मलाई तपाईँको एकजना श्रीमान भए पुग्छ आउँदाखेरि।
हजुर,
तपाईँको श्रीमान भए पुग्छ अरे।
मेरो श्रीमान यहीँ छ त, थोत्रे बुढा, त्यही भएर त म विदेश हाँसेर जाँदैछु। अरू त म त विदेश जाँदा गर्दै जान्छु। हेर्नु त, नेपालको दुःख सम्झेर हामी विदेश जानु किन रुएर? मेरो बुढो त त्यस्तै हो। बरु तपाईँलाई विदेशबाट के के ल्याएर, दुईजना त मिडियामा बोल्दैन भन्छ त के हो फेरि, बसाइ त सँगै छ त, के बोल्दैन दुईजना?
बोल्छ, हामी किन नबोल्नु?
ल तारिफ गर्नु त पूजा, ए ऊ आकाशको सबैभन्दा तपाईँलाई मनपर्ने कुरा?
आकाशको सबभन्दा मनपर्ने मलाई उसको स्माइल।
अब पूजाको?
मलाई नि उहाँको स्माइल मनपर्छ।
हो
देख्नु पर्दा नबोली नबोली तिमीसँग नबोली दिनै जाँदै जाँदै मलाई तिमीलाई नदेखी।
बराबर।
यो त के उहाँहरूको सिग्नेचर म्युजिक हो कि के हो?
स्माइल चाहिँ मन पराउने तर भित्रभित्र रिसाउने चाहिँ होइन है फेरि।
होइन छ्या।
ठिक छ नि। अनि हजुरहरू साँच्ची कुन फिल्मको पो प्रमोसन भन्थ्यो?
सम्झना बिर्सना,
सम्झना बिर्सना।
कहिले देख्यो?
असार 31 गते।
ल म विदेशबाट फर्केर आएर हेर्छु, अहिले चाहिँ म लागेँ है।
जाने हो र आमै।
यो अनि यताबाट कता त नि अनि?
यता गयो भने त अनि घरै फर्केको जस्तो देखिन्छ, यता गए चाहिँ विदेश रहेछ भन्छ के।
ए
ल ल आमै, बाबा ल्याइदिनु है।
ल राम्रोसँग जानु है, राम्रोसँग।
ल
सेन्टर फ्रुट मुड टिङटाङ मुमेन्ट हो।
सुन साइला साइला परदेशबाट म आउला।
ओहो
सुन म्युजिक मिलेन कि गीत मिलेन? सुन साइला साइला 40 त यो 80 कतेसी रमाउला। अब 70 75 त पुगिगयो। आया बुढेसकालमा लाग्नु पर्यो।
70 कटिसक्यो हो र?
ल अब गीतबारे बुझिजानु होला, कता गएको भनेर चाहिँ नसोध्नु। I'm going to विदेश।
A ओहो
आया बुढेसकालमा पनि अब खोइ पुऱ्याउन जाने मान्छे पनि कोही छैन विदेश त। साँच्ची ऊ विदेश जाँदैछु कि दिपा, कुन देश पनि सोध्दैन हो गएको थिएँ।
ए कुन देश जाने आमै?
कुन देश त?
त्यो इजरायल जानुपर्ने होइन, त्यो कताबाट जान्छ?
ए
त्यो कोटेश्वर हुँदै जाने हो कि उता माछा पोखरी हुँदै जाने?
अनि अघि पवनले त्यत्रो कन्सल्टेन्सी खोलेको थियो, त्यही सोध्नु पर्थ्यो नि त आमा।
कता हुँदै? त्यहाँ ठग्ने काम गर्छ के त्यो कन्सल्टेन्सी। कुन बाटो जाने जाने जानु त एयरपोर्टबाटै होइन, तर के गर्नु आज फ्लाइट नहोला।
हो
अब आकाश त यता आछ भने चाहिँ फ्लाइट कहाँबाट आउँछ? त्यही भएर म त हिँड्दै जानु भनेर नि। आकाश यहाँ भए चाहिँ प्लेन कहाँबाट उड्छ त होइन?
हो त,
फेरि समस्या अब एयरपोर्टमा अब यत्रो सुन लाएको मान्छे अब के भन्लान् होइन, खोज तलास गर्लान्, सुनको डर छ। हुन त उताबाट कोही त लट्ठी पनि ल्याएको थियो कि कसो रे होइन।
हो त।
जब मेरो नि डल्लो पाऱ्यो भने काना कोर्ने जति पनि हुँदैन सुन, तर दिँदैन कि यहाँ एयरपोर्टमा नि नेपालीलाई त डेन्जर छ भनेर यसो हिँड्दैन जाम भनेको। फेरि प्लेनमा बमिट पनि आउँछ, एकछिन बिसाएर भरै जाउँला नि त विदेश त होइन।
बसौँ बसौँ, आकाशतिर पूजाजी हुनुहुन्छ, गफ गरौँ आमा।
लु नमस्कार, झन् झन् राम्री हो हाम्रो पूजा त। आया अब विदेश यो बुढेसकालमा किन गएको जस्तो लाग्दो होला होइन?
किन गएको साँच्चै मलाई पनि अचम्म लागिरहेछ।
हो त।
के गर्ने, भिजा सिजा मिलाउनु पर्यो। अब पहिला गएको र स्वात्तै हिँड्नलाई टाइम त लागिहाल्छ नि होइन।
ए
मारे मारे
अन्त भिजा एप्लाई गर्नु पर्यो। अब विदेश जान त गाह्रो छ, अब पहिला जान जस्तो सजिलो छैन। पहिला त सजिलो थियो, पछि पहिला जाने नि भिजा चाहिन्छ, छिटो बिहे गरिहाल्नु। अब के गर्नु त्यस्तो छ। अब विदेश जाने, म विदेश गएको दुईजना दुखी हो कि क्या हो?
अनि दुखी हुँदैन त, दुखी हुँदैन।
अब फेरि विदेश पनि अब गएको, फेरि अब छोरी मान्छेलाई त बेचिदिन्छ पनि ऋणी है, अन्त ऊ बेचिदिन्छ अरे होइन दलालहरूले।
हो नि, हो हो नि।
ल घरिघरि टेन्सन पनि लाग्छ।
किन
अब बेचिदियो भने त मलाई
80 वर्षको बुढीलाई कसले लान्छ?
कसले बेच्छ हौ?
हुनु त किन्दैनन् पनि बेच्दैनन् पनि होला होइन, तर आकाश जतिको दलाल भेट्यो भने फेरिमा नि बुढेसकालमा विदेश चाहिँ नगएको भए हुन्थ्यो जस्तो लाग्छ होला नि।
होइन, बुढेसकाल भन्दा पनि यङ एजमा पनि नजानु भन्छु म चाहिँ, आफ्नो देशमै बसौँ।
खुब जान्ने मेरो 15 लाख तिर्दिनु नि, म जाँदै जाँदिनँ।
ऋण छ?
अब बाध्यताले जानुपर्छ। अब नेपालमा केही गरेर कमाऊँ भने त छ नि, अब हामीलाई हाँसेर पैसा दिन्नन्, फेरि त्यो हाँसेर पनि के कमाउनु हो? गएको थियो 50,000 पैसा, 1 लाखको त कमेन्टमा गाली आउँछ। अब त्योभन्दा विदेशै गएर कमाउँ भनेर नि।
साँच्ची त्यो एजेन्टले पो भा फसायो नि। एग्रिमेन्टमा के के छ कान्छा यो पढ्नु त म जान्दिनँ पनि।
लेखेर ल्याउनु भएछ एग्रिमेन्टमा। मन्थली स्यालेरी भनेको महिनाको तलब 20,000 अरे।
फुइक्का 2 लाख भनेको थियो त।
एउटा जिरै छैन रहेछ त।
एउटा जिरो त्यसको म दुई खोइ त्यसको एउटा दुईटा जिरो म जानेको छु पक्नु चल्दैन।
कहाँ गएछ त एउटा जिरो?
एउटा जिरोले फरक पर्दैन त्यसो भएन।
अर्को चाहिँ वर्क भनेको चाहिँ काम होइन, बेबी केयर बच्चा हेर्ने रे।
काम चाहिँ के ल बेबी केयर भनेको बच्चा हेर्ने। त्यसका बाजे मैले त एउटा ब्याग जन्माइन दिक्क लागेर त्यसका घरमा म बच्चा हेर्न जान्छु। फुलन्देको बाउले दुई सन्तान ईश्वरको वरदान भन्थ्यो, आफूलाई बच्चा स्याहार्न झ्याउ लागेर नजन्माएको त्यसको बच्चा अफिसमा भन्थ्यो। ल फसायो त मलाई।
हो र?
अरू के के छ?
अफिसमा होइन त, ड्युटी टाइम तपाईँले काम गर्नुपर्ने समय चाहिँ 24 घन्टा अरे। ल
त्यसका बाद 24 घन्टा तिनीहरूका बच्चा हेर्दै हिँड्छु र त्यो लोग्ने स्वास्नी त के गर्ने? म त जाँदैन। बरु दिपा दिनु त अलिकति त्यो कन्सल्टेन्सीलाई अलिकति म लगाइदिन्छु।
के पैसा?
आगो त्यो एजेन्टलाई त जिउँदै डराउन मन लाग्यो, त्यस्तो मलाई फसायो है।
ए पवनेको कन्सल्टेन्सी जाने हो। ल तपाईँ जानुपर्ने देश चाहिँ इजरायल अरे।
इजरायल त हो, म त हिँड्दा पनि पुगिहाल्छु। इजरायल त नजिक हो नि, भुटानदेखि अलिकति ओह्रालो झर्ने, त्यस पछाडि कुवेत आउँछ, कुवेतदेखि अलिकति घुम्ती लागेपछि आए त गयो त इजरायल। गएको भए पो थाहा हुन्छ अब हामी जाने। आकाशजी किन निराश देख्छु त?
साइडमा फुलन्देको बुवा भइदिनु हुन्थ्यो। अब एक्लै जान लाग्नु भएको छ विदेश है, अब कोही साइडमा पार्टनर भइदियो हुन्थ्यो तपाईँको।
हजुर छोडिदिनु, म आफै गएर आउँछु। बरु तपाईँलाई के चाहिन्छ विदेशबाट भन्नु खुलेर, के चाहिन्छ विदेशबाट?
मलाई केही छैन, मलाई तपाईँको एकजना श्रीमान भए पुग्छ आउँदाखेरि।
हजुर
तपाईँको श्रीमान भए पुग्छ अरे।
मेरो श्रीमान यहीँ छ त, थोत्रे बुढा, त्यही भएर त म विदेश हाँसेर जाँदैछु। अरू त म त विदेश जाँदा गर्दै जान्छु। हेर्नु त नेपालको दुःख सम्झेर हामी विदेश जानु किन रुएर? मेरो बुढो त त्यस्तै हो। बरु तपाईँलाई विदेशबाट के के ल्याएर, दुईजना त मिडियामा बोल्दैन भन्छ त के हो, फेरि बसाइ त सँगै छ त, के बोल्दैन दुईजना?
बोल्छ, हामी किन नबोल्नु?
ल तारिफ गर्नु त पूजा ए ऊ आकाशको सबैभन्दा तपाईँलाई मनपर्ने कुरा।
आकाशको सबभन्दा मनपर्ने मलाई उसको स्माइल।
अब पूजाको
मलाई नि उहाँको स्माइल मनपर्छ।
देख्नु त, नबोली नबोली तिमीसँग नबोली दिनै जाँदै जाँदा मलाई तिमीलाई नदेखी।
बराबर।
यो त के उहाँहरूको सिग्नेचर म्युजिक हो कि क्या हो?
स्माइल चाहिँ मन पराउने तर भित्रभित्र रिसाउने चाहिँ होइन है फेरि।
होइन, छ्या।
ठिक छ नि। अनि हजुरहरू साँच्ची कुन फिल्मको पो प्रमोसन भन्थ्यो?
सम्झना बिर्सना,
सम्झना बिर्सना
कहिले देख्यो?
असार 31 गते।
ल म विदेशबाट फर्केर आएर हेर्छु, अहिले चाहिँ म लागेँ है।
जाने हो र आमै?
यो। अनि यताबाट कता त नि अनि?
यता गयो भने त अनि घरै फर्केको जस्तो देखिन्छ, यता गए चाहिँ विदेश रहेछ भन्छ के।
ए
ल ल आमै, ल बाबा ल्याइदिनु है।
ल राम्रोसँग जानु है, राम्रोसँग।
ल।
सेन्टर फ्रुट मुड टिङटाङ मोमेन्ट हो।